होइन, म उठेरै मजा आउँछ। धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू, आदरणीय उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पालिका सदस्य साथीहरू, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सरकारी कार्यालय, नगर सभासद, सबै पत्रकार, कर्मचारी, सबै साथीहरू, हामीलाई पनि खुसी लागेको छ। सन्चो छैन, हामी तिनैजना संयोग कस्तो परेछ भने हामी तिनैजना सिकिस्त छौँ, हाँच्छु पनि खोकी पनि। अब यसमा अलिअलि तपाईँहरूको यो मसलाले पनि हामीलाई अलिक छिटो निको हुने बनाउँछ कि। मैले अब प्रमुख भएको नाताले सबै कुराको जवाब दिनुपर्छ। अब केही प्रशासनिक कुरा थिए, अधिकृतज्यूले दिनुभयो र अघिल्लो वर्ष पनि धेरै कुराहरू उठेका, हामीले समाधान गरेका कुरा तथ्यमा नै हामीले प्रमाणित गऱ्यौँ। र अहिले यो श्यामजीको कुरा म बिन्दु बहिनी, भीमप्रसाद शिवा, श्रीप्रसाद शिवाकोटी, शिवाकोटी बाह्रकोटी हो, शिवाकोटी, सङ्ग्रौलाजी, हाम्रो अर्को सापकोटा, उहाँको नाम चाहिँ ठ्याक्कै देख्ने बेला म खोक्दै थिएँ, म उहाँको नाम चाहिँ पुष्प सापकोटा।
पुष्पलाल सापकोटा।
धन्यवाद। अब यो श्यामजीको अगाडि आउनुभन्दा यो कर किन उठेन, पहिला 10% कानुनमा चाहिँ 2% उठेपछि करले कसरी टुङ्गो लिन्छ भन्दाखेरि अब अध्यक्षज्यूले अब यो चाहिँ हामी जनप्रतिनिधिले दिने भनेपछि हामीलाई पनि अब उभिनै पर्यो, हामीलाई गाह्रो भयो। यो राजनीतिमा हामी जनप्रतिनिधि जो जे जस्तो भए पनि प्रतिस्पर्धा आपसमा हुँदो रहेछ। हामी आउनुभन्दा अगाडि 2% थियो, आउँदैखेरि हामीले प्रयत्न गऱ्यौँ 10% बढाउन, अनि त्यो सल्लाह भयो। अब त्यो भरेपछि जनताले चाहिँ अथवा जसले हिजो तिरिरहेका थिए 2 दिन पनि टिक्न सकेन। यहाँ राजस्व समितिले हामी सबैलाई सिफारिस गरेर बोर्डमा पुर्याइसक्दा नसक्दा ती हिजो 2% तिरेका साथीहरू अब घरबेटीसँग हुलहुज्जत गरेर आएपछि हामीले के गर्नु त? अब जनताका प्रतिनिधि हौँ त। हिजो चाहिँ त्यतिले सकेको थियो भने हामीले पनि योभन्दा अघि नजाउँ, अब अलिअलि अब पैसा चाहिँ जनतालाई कम हुने त हो नि, हामीले प्रयत्न नगरेको होइन, तर हामी घर बेटी संरक्षण दुईटा अलिअलि तपाईँको त्यही साथीहरूले त 2 दिन हामीलाई टिक्न त्यो टिकाउनै नसक्ने अवस्था भएको कारणले गर्न सकिएन।
अब यसमा चाहिँ मेयर साहबलाई अलिकति।
अब म आफै प्रश्न गर्छु फेरि। अब आउँदो कुरामा तपाईँहरू सबैले सुन्नु भएको छ, एकचोटि फेरि 10% बढाउने कोसिस इमान्दारीपूर्वक गर्छौँ, सहयोग सबैले गर्नु पर्यो। अब फेरि हुलुजत बाँधेर हाम्रो किताबै च्यात्न आयो भने सुरक्षा चाहिँ तपाईँहरूले गरिदिनुपर्छ, हाम्रो प्रश्न कुरो छ। अब त्योभन्दा अगाडि नजाउँ, अब त्योभन्दा अगाडि मैले छलफलले टुङ्गो पनि भएन, त्यति नै हो। अब श्याम कार्कीजीले दोस्रो प्रश्न, दमक नगरभित्र पिच बनायो, खाल्डै खाल्डा छ। वास्तवमा तपाईँ हामी पनि दुखी छौँ। कतिपय कुरा सङ्घीय सरकार प्रदेश सरकारले हामीसँग समन्वय गर्छ, कतिपय हामीलाई सामान्य जानकारी दिएर अवर परेको बेलामा समन्वय गरिदिने भन्छ, र कतिपय कुरा हाम्रो थाहा नै नपाइकन काम हुँदा मात्रै जनताले यो के भयो भनेपछि अनि हाम्रो मात्रै सम्पर्क हुन्छ। अब हामीभन्दा माथिल्लो सरकारलाई हामीले नियमन गर्न, घचघच्याउन अथवा त्यो तहगत रूपमा गर्न सकिने कुरो पनि होइन रहेछ। यो उठेको भनेको यो सिवेज ढलवालाले बनाएको बाटोको कुरा हो। उहाँहरूसँग हामीले सोधेर सम्बन्धित विराटनगरको डिजी के होइन के भन्छ होइन, उहाँलाई यो ठेकेदार हामी सम्बन्धित केही वडाका साथीहरू बसेर उहाँको चाहिँ त्यो बुझाउनुभन्दा एक वर्ष अथवा बुझाइसकेपछि पनि एक वर्ष त्यो मर्मत गर्ने पिरियड हुँदो रहेछ र उहाँहरूलाई यो बिग्रे भत्केको तलमाथि भएको बनाउने गरेको हाम्रो पहलमा निर्णय उहाँहरू समेतको निर्णय भएको छ र अहिलेसम्म बिग्रेको कुरामा हामी बनाउने सम्बन्धित निकायसँग राखेर प्रयत्न गरिरहेका छौँ। दोस्रो कुरो, अब हुने कुरामा सम्भव भएसम्म यस्तो नदोहोरिने कुरामा हामी सचेत रहेको कुरा यहाँलाई अनुरोध गरौँ। अब बिन्दु सिटौला चेलीले दमक 2मा मानव आश्रमको भवन राख्ने योग्य छैन, विकल्प के छ, यसको जिम्मेवारी को हो भन्ने कुरो, तिनवटा प्रश्न एउटै उसमा राख्नु भएको छ। वास्तवमा त्यो हामी नगरपालिकाको जिम्मा हो, हामी त्यसमा अरूलाई देखाउँदैनौँ। यो अघि यहाँले याद गर्नुभयो, हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले गएको 15औं नगरसभाले त्यो कोभिड अस्पताल पहिला चलेको वनको जग्गामा हामीले कि त यो तपाईँहरू मात्रै होइन, सरकारले पनि हामीलाई अख्तियारले पनि प्रधानमन्त्री कार्यालयले पनि त्यो किन राख्यौ, के गर्छौ भनेर बारम्बार प्रश्न सोध्ने। हामीले 15औं नगरसभाबाट त्यस ठाउँमा या त यी सडक मानवहरूलाई व्यवस्थित गर्ने या त्यो लागु औषधमा हामी अन्त पठाउँछौँ तिनीहरूलाई राख्ने भन्ने कुरामा छलफल भइरहेको अवस्थामा सडक मानवलाई नै व्यवस्थित गरौँ भनेर भक्तपुरको एउटा मानव आश्रम सञ्चालन गर्ने संस्थासँग नगरपालिकाले नगरसभाको निर्णयको परिधिभित्र रहेर एउटा सम्झौता गरेर हामीले त्यहाँ राख्ने कोसिस गऱ्यौँ। अब पहिलो दिन हामीले 4जना मान्छे राख्यौँ। अब वन विभाग आएर त्यो भित्र पकाएको भात पनि खान नदिएर लखेटिदिएर खेदियो। पहिला त्यहाँ कोभिड चलाउन्जेलसम्म चाहिँ कानुन नलाग्ने, जब नगरसभाले हामी आइसकेपछि त्यत्रो निर्णय गरेर त्यहाँ पुर्याएपछि हाम्रा केही यो माथि हङ्से दुम्से वनका कर्मचारीहरू र केही यो एउटा वन डिभिजनको मानिसहरूले हाम्रो संस्थामा जोसँग सम्झौता भएको थियो उनीहरू भएको अवस्थामा निकालेर खेदिदिए, खाना पनि दिएनन्। अब त्यो अवस्थामा हामीले त्यो जो संस्था भक्तपुरबाट आएर गरिरहेको थियो उहाँहरूले हारगुहार गरेपछि 2 नम्बर अध्यक्षज्यू र म त्यतिखेर प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्न थियो, मैले हाम्रो एकेजीलाई हामी लिएर गएर के गर्ने त भन्दा साबिक 2 नम्बर वडाको कार्यालयमा चलाउँ भनेर हामीले तुरुन्त लग्यौँ र पछि हामीले बोर्डमा यस्तो यस्तो भयो है भनेर जानकारी दियौँ र अहिले त्यहाँ 29जना मान्छे त्यहाँ हुनुहुन्छ। हामी दुखी छौँ, हाम्रो त्यहाँ लगेर राख्ने रहर हामी कुनै पालिका नगरपालिकाको साथीहरू हामी कसैको छैन, हामी त्यो विषयमा एकमत छौँ र हामी प्रक्रियामा छौँ। अब जे त भइगयो भनेर हामी बारम्बार प्रदेश सरकारको अधीनमा रहेको कारणले हामी त्यो व्यवस्थापन गर्न उहाँले हुन्छ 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 भनेको पनि 4-5 महिना भयो। हामी अब यो 18 गते नगरसभाभन्दा अगाडि नै एउटा हाम्रो बैठक बस्दैछ। त्यो विषयमा त्यो प्राप्ति गर्नको लागि के गर्दा उपयुक्त हुन्छ त्यो कुरामा हामी लागिरहेका छौँ र तपाईँले हामीप्रति अथवा त्यो एउटा सामाजिक अभियन्ताको रूपमा क्रियाशील रहेको नाताले त्यो देख्नुभएछ र हाम्रो दुःखमा पनि यसलाई के भन्छ साथ दिनुभयो र सहयोग गर्ने कुरामा तपाईँको जो प्रश्न छ यो प्रति हामी धन्यवाद दिन चाहन्छौँ र यसको विकल्पको खोजी त्यही ठाउँमा राख्ने हाम्रो नगरसभाको निर्णय भएको हुनाले त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागिरहेका छौँ।